Hello, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। के छ खबर? अनि मर्निङको टाइम छ आज। आजको ब्लग एकदमै रहेको छ मुलुन्ड टु हाम्रो यता के भन्छ वासीतिरको। अनि के छ, सन्चै हुनुहुन्छ? अनि ब्लगमा चाहिँ धेरै त्यो एबिलिटी थियो होइन, त्यो एबिलिटी हुँदाखेरि यो पर्सनल लाइफमा नचल्ने होइन, त्यो अलि बिरामी भएको कारणले गर्दाखेरि ब्लगहरू रेगुलर कन्टिन्यू आउन नसकेको त्यो थियो। अनि आजको ब्लग चाहिँ एकदमै इम्पोर्टेन्ट भेरी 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 एकदम ह्याप्पिनेसको टाइम मिलाएर म रोनाल्ड गिरी, अझै रोनाल्ड गिरी हो, त्यो रोनाल्ड गिरीबाट म यो बाटो भएर यतातिर देख्न सक्नुहुन्छ सूर्य उदय रहेको छ। सूर्यको सँगसँगै म पनि बाटो पक्रेर चाहिँ कहाँ जाँदैछु त भनेको छैन, तर म जहाँ गए पनि तपाईँलाई म देखाइहाल्नेछु, किनकि फर्स्ट टाइम मेरो यति त्यो म भन्दैन कि यो हो त्यो भनेर। म रोनाल्ड गिरीबाट पछि यता सिग्नलिङ लागेको छ, गाडीहरू काम चालु भइरहेको छ, देख्न सक्नुहुन्छ। यतातिर पनि काम स्टार्टिङको प्रोसेसमा छ र म हातमा मोबाइल समातेर आफ्नो काम कर्म लाग्दैछु। यता रोनाल्ड गिरी ब्याक साइडमा देख्नुभएको यो दुबईभन्दा कम छैन रोनाल्ड गिरी होइन। र स्टार्टिङ भइसक्यो। अनि यता हेर्ने हो भने अलिक चिसो बढिरहेको छ, देख्न सक्नुहुन्छ। यो मेरो ब्याक साइडमा चाहिँ रोनाल्ड गिरी हो। रोनाल्ड यता चाहिँ कामहरू भइरहेको हुन्छ। म क्रसिङ जेब्रा क्रस भन्छ यसलाई, यो लाइनलाई चाहिँ सरी यो लाइनलाई चाहिँ जेब्रा क्रस भन्छ। म जेब्रा क्रस गरेर यो साइडमा जाँदैछु र मर्निङको टाइम छ, बिहान अलिक भोक पनि लागेको हुन्छ। मेरो ब्याकग्राउन्डमा देखि यो रोनाल्ड गिरी हो। कस्तो लाग्छ कि तपाईँलाई यो रोनाल्ड गिरीमा तपाईँहरू देख्न सक्नुहुन्छ जेब्रा क्रस समथिङ। मैले जेब्रा क्रस गरेर म आइसकेको छु यता। दोस्रो पोइन्ट आजको के कस्तो हुन्छ रमाइलो दिनहरू झुपडीमा आइसकेँ म। अब म नास्ता गरेर यहाँदेखि निक्लिन्छु। यहाँदेखि निक्ल्यो भने बाहिर नास्ता गरेर चाहिँ स्टेसन जान्छु यहाँदेखि। र सरी नास्ता खाएर चाहिँ म यहाँदेखि निकालिसकेको छु। अब किनकि ट्रेन अलि हतारमा रहेछ, त्यसै त्यो कारणले गर्दा मैले नास्ता खाएर बाहिर निक्लेँ। र बाहिर निक्लेपछि अब म स्टेसनमा जान्छु। मुलुन्ड भनेको पनि अलि हल्का परिवर्तन भयो जस्तो छ, किनकि केही दिन अगाडि आउँदाखेरि के कस्तो थियो र अहिले आउँदाखेरि कस्तो हुन्छ, धेरै परिवर्तन भयो जस्तो छ मुलुन्ड स्टेसनलाई पनि। के चाहिँ अबको केही दिनपछि ब्याक टु होम नेपाल, अझ पनि कन्फर्म त छैन। म गाडी आइरहेको छ, फेरि मलाई बेलुका लाग्यो त फेरि कहिले भयो भने नेपाल जाने सपना भनेको राजनैतिक अफ the best. यो सहर भनेको राजनीति सौखात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ कि करोडौँको चेक पनि 10 रुपियाँको कलम बिना नै अधुरो हुन्छ भनेर सबैबाट ऋण लिएको छ आफन्तबाट, त्यो समाजबाट हेला अनि माया गर्ने मान्छेहरूबाट धोका दाइ। बाइक हेर न, ऊ त्यो तल जस्तो त्यस्तै बाइक किन्न सपना थियो कि मेरो, त्यस्तो बाइक किन्न सपना थियो कि मेरो। ओके, केही छैन। स्टेसनमा आइसक्यो। स्टेसनमा आएर चाहिँ यो काम चालु भएको रहेछ यतातिर। काम चालु भएको कारणले गर्दा म स्टेसनमा आएर अब टिकट निकाल्छु। एउटा टिकट निकालेर यहाँबाट पनवेलको टिकट निकाल्छु सिधै। र मैले यो टिकट निकालेर म यहाँदेखि अब वेटिङमा बस्छु। ट्रेन पनि आउन लागिसकेको छ, टिकट छत्रपति शिवाजी महाराज भन्ने ट्रेन। अब 2 मिनटमा यो ट्रेन आउँछ। ट्रेन आएर म यहाँदेखि थाना जान्छु। थानादेखि पनवेलको ट्रेन पक्रेर म पनवेलतिर जान्छु। अबको एकछिनपछि यता ट्रेन आउँछ। ट्रेन आएर म यहाँदेखि लाग्छु। मलाई 5-10 मिनट चाहिँ वेटिङ गर्नुपर्छ, किनकि यतातिर भिड धेरै रहेछ। Now station पनि अहिले एकदमै ठुलो। अब यो साइडदेखि यता ट्रेन आउँदैछ, देख्न सक्नुहुन्छ। त्यहाँदेखि ट्रेन आएर जाने यो CST नै हो, किनकि फास्ट ट्रेन हो।
Hello, welcome back to Thana भन्ने जग्गामा आएँ। यहाँदेखि म यस्तै पनवेलको लागि ट्रेन पक्र्छु। अब पनवेलको लागि ट्रेन पक्रेर हतार हतारमा चाहिँ कल्याणको लागि सोलो सोलो ट्रेन लागिरहेको देख्न सक्नुहुन्छ। र यस्तै अब मैले यहाँदेखि एक हतार हतारमा गरेर चाहिँ पनवेल जान्छु है। देख्न सक्नुहुन्छ ट्रेन एकदमै छुटिसक्न लाग्यो। मान्छेहरूको भिडहरू, किनकि थाना भनेको एकदमै ठुलो स्टेसन हो, जस्तै सिएसटीको जस्तै यहाँ चाहिँ छत्रपति शिवाजी लागिरहेको छ, त्यहाँ पनि छैन। त्यस्तै यताबाट बदलापुर, यहाँ चाहिँ बदलापुर देख्न सक्नुहुन्छ रहेछ वासी र पनवेलतिरको। र म अब यहाँदेखि पनवेल बाटोबाट देखिन्छ, पनवेलको ट्रेन छुट्दै रहेछ। ट्रेन मिलिसक्यो गाइस। अब म मिलेको त छैन, म तल गएपछि ट्रेन चाहिँ अब छुट्न नपरोस् भनेर हतार हतारमा अब जानु पऱ्यो गाइस। र यहाँतिर पनवेलको ट्रेन छ, पनवेलको ट्रेन पक्रेर म यहाँदेखि देख्न सक्नुहुन्छ यहाँको वाहनको पनवेल भनेर लागिरहेको छ। यहाँदेखि ट्रेन लागिसकेको छ, देख्न सक्नुहुन्छ। थाना टु मुलुन्डदेखि नै एकदमै धुपमा बाटोमा आउँदा आउँदा मलाई एकदम निन्दा लाग्छ, निन्दा लाग्यो, निन्दा लाग्यो, अनि निन्दा लागेर भर्खर बेलापुर आएको त झ्याप्पै उठ्यो। यहाँ त होइन, म त भ्लग गराउने थिएँ भने होइन, भ्लग गराउँदा गराउँदै निन आइसक्यो। अब निन आइसक्यो भने के गर्ने त? अब आफूलाई त यता खानेघर ओर्लिनु थियो। एक स्टेसन अगाडि, अब एक स्टेसन बेलापुरबाट अगाडि आएर म हाल ट्रेनमै छु अहिले। एकदम सबै ट्रेनमा उत्रिसकेका रहेछन् कि अब अझै बेलापुरमा 10 मिनटको रास्ता छ खानेघर लागि। 10 मिनट पछि म खानेघर पुगेर पुगिरहेको छु। र यो ट्रेन अगाडिकै छ। पनवेल पनि एउटा के सपनाको सहर नै हो नि त। पनवेल भनेको एकदम ट्रेन आइरहेको हुन्छ रहेछ।